मेरो बुढाले चाहिँ बाइक चाहिँ मेरो स्कुटर त बेचिदिनु भयो, यसले खुट्टा भाँच्छ भनेर। हेर्नु यहाँ हाम्रो लेडिज राइडर हुनुहुन्छ, तर म चाहिँ डरले झरेर हिँडेँ। यस्तो खालको डर झेला छु नि त। छाता बोक्न नि बिर्सिहाल्यो। वान प्लसको कभर कुन चाहिँ छ भन त? लिपनाको जस्तो। मलाई जस्तो मन परेको नि त नि। हामी चाहिँ लागेको दिदी भेट्नुलाई के गर्नु, पानी परेर यी कोटेश्वरमा हिँड्दैछौँ दुईजना, परी र म। अब क्रस गर्नुपर्छ पारी। ल ल ल ल भन्छ त हौ। यत्रो बुढी मान्छेलाई नि केटाहरूले जिस्काउँछ भाइ। अब गाडी कु भएको बेला छरौँ। समय हेर्न मलाई। हामी चाहिँ रोड क्रस गर्ने। हे, के भएको यो? कोटेश्वर यस्तो देखेको छ। फोन समय यहाँ त फोन खल्तीको खल्ती चोरिदिएको अस्ति। छेमा चाहिँको पनि चोर्यो, अनि कसको पनि चोरेको, मेरो पनि चोरेको पहिला। छाता पनि किन्नु मन छैन, धेरै छ घर, दुई तिनवटा छ घरमा है। सुई आयो त हौ गाडी त। यता होइन नि त, यताबाट जानुपर्छ हामी त हौ गाडी चढ्नुलाई त। गाइजहरू, हामी जाँदैछौँ फेरि पनि अब अर्को गाडी फेरेर अरे क्या। उफ, यति हिँड्दा पनि थकाइ लाग्छ हौ। गाडी कहाँ रोक्छ है? यतै रोक्छु जस्तो छ त पऱ्यो। आऊ, आऊ, नरोक्ने रहेछ, बस स्टप तल्लै रहेछ।
खिच्देऊ न है।
Wait, wait, baby, wait, wait.
पाँचको जुट रहेछ नि त।
आज चाहिँ हाम्रो पुकुको बर्थडे। पुकु, हेलो, हेलो नानी।
आउनु पर्छ।
सुबियानी।
दुईटा केक, यत्रो यत्रो, अर्को पनि दुईटा केक।
दुईटा केक। ठिक छ, एउटा मात्रै राख्दैन, राख्दैन, एउटा चाहिँ यहाँ। राख्नु चाहिँ राख्दैन। पुकु।
कोही बोलाएन बाजे, हामी मात्रै हो।
बेबी। उ त्यो के अरे, उयो ह्याप्पी बर्थडे माथि ल्याइदिए त नानी।
उहाँ गीत बजाउनु पर्यो अरे, ह्याप्पी बर्थडे बजाउनु पर्यो अरे।
ह्याप्पी बर्थडे बजाउने रे हौ हाम्रो नानीले। नानी, बजाइदिनु, बजाइदिनु।
हजुर।
BTSSS।
BTS खै के पो छ हौ?
के म थाहा छैन है, नानी बुढा मान्छे के थाहा हुन्छ? तिमीहरूलाई थाहा हुन्छ। हामी बुढा मान्छे छ।
छोरा मान्छे आउनु।
म आउँछु।
हुन्न, हुन्न।
चल्दैछ। Pramisha@123 छ हौ पासवर्ड त। न, न, क्यान्डल चाहिँ के भनेर लगाइदिएन हौ आज यसलाई?
क्यान्डल ठिक छ हौ, नबाल्दा नि हुन्छ। बिर्सेछ त।
पुकु।
अनि फेरि उस्तै देखिन्छ, जस्तो दिदी भाइ जस्तै देखिन्छ। अनि के गर्छ त के?
माया गरेर पो त अरे। अनि कोही बिक्री भएको बेच्नु कि भनेको किन्नै।
मामालाई चाहिँ के अरे, मामाले के अरे, फुपूले पनि मगाएको भगाएको अरे हौ अहिले आएर।
तल्लोपट्टिको दाँत झारेको जस्तो।
अनि दाँत तल्लोपट्टि त गाई भैँसीको हुँदैन। जाँड छानेको जाँड नि 1 घन्टा राख्नुपर्छ होइन, गिलासमा हालेर पुरा त्यो मल तयार पर्छ गिलासमा।
के चाहिँ?
जाँड छानेको जाँड क्या मैले? छानेको जाँड यसरी दियो भने नि, गिलासमा राख्नुपर्छ नि, त्यो मल मल जति क्या?
होइन, जाँड पकाउने।
कसको चाहिँ?
जसको पनि के?
छ्या, त्यस्तो होइन, छे।
रिकार्ड नगराए।
रेकर्ड गरेको छुइनँ हौ।
यति खाएको के भिडियो बनाउनु है?
त्यही भएर हामी उँभो नलागेको।